नमस्कार। काम सधैँ गरिन्छ, तर कहिलेकाहीँ चाहिँ यस्तो अचम्म लाग्छ कि होइन, हामी चाहिँ एक दिन अब हामी भन्नाले त्यहाँ एकजनाले मलाई चाहिँ काठ काट्नको लागि बोलाउनु भयो। म चाहिँ ट्याक्क मेसिन सिसिन बोकेर होइन, झोला सोला बोकेर टाढो गएँ त्यहाँ। अनि गएँ, अनि यति धेरै बाटो, जङ्गलको बाटो हिँडेर गएँ। अनि त्यस पछाडि गएपछि चाहिँ अनि एउटा ठुलो चिलाउनेको रुख छ। चिलाउनेको रुख भनेपछि तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होइन। ठुलो चिलाउनेको रुख चाहिँ जे होस् भनौँ न बारीको बिचमा चाहिँ, बारीको बिचमा भने बारीमा चाहिँ देखाउनु भयो। अनि त्यस पछाडि मैले त्यसलाई काट्नको लागि चाहिँ अब तेल सेल हालेँ, मोबिल सबै हालेँ। त्यस पछाडि मेसिन स्टार्ट गरेर ट्याक्क रुख काट्न लाग्यो। देख्नुहोस् है, हेर्नुहोस् त, अचम्म के पुरा पानी भनौँ भने सङ्लो छैन, दुध भनौँ भने दुध पनि होइन है। अनि त्यसपछि मैले अलिकति काट्दा काट्दा रोकेँ। अनि त्यसपछि मसँग अब अर्को साथी थिएन, भिडियो पुरा बनाउन पाइनँ कि मैले। अनि आफैले मेसिन चलाएको भएर थोरै बनाएँ। अनि त्यहाँबाट फेरि भिडियो गरेँ। अनि त्यस पछाडि त्यहाँ अब एकजना बाजे त्यहाँ देख्न सक्नुहुन्छ होइन, उहाँलाई सोधेँ मैले, के हो यस्तो त तपाईँको बारीमा त पुरै रुखबाट त दुध आएको नि भनेर मैले सोधेको थिएँ यसरी होइन। उहाँले चाहिँ के भन्नु भने, पहिले यहाँ चाहिँ नागको पूजा गर्थे अरे हाम्रो बाबुबाजेले, पछि चाहिँ अब यो बारीको बिचमा भनेर हामीले थान चाहिँ अन्त सार्यौँ, त्यही भएर हो कि भने। मलाई त डर पनि लागेको त, ओहो काट्दा काट्दा कहाँ नाग निस्किन्छ होइन, एउटा अन्धविश्वास त्यस्तो पनि डर लाग्यो, ए जेसुकै हुन्छ भनेर। अनि त्यहाँबाट मैले अलिकति भिडियो बनाएँ, त्यहाँबाट फेरि काट्न सुरु गरेँ। तर मोबाइल भिडियो बनाउने मान्छे पाइनँ मैले त्यतिखेर, त्यो बुवाले भनेको मान्नु भएन होइन। अनि त्यस पछाडि काटेको झन् डेन्जर आइरहेको थियो कि, हेर्नु नि तपाईँहरू देख्न सक्नुहुन्छ, अब पानी हो कि दुध हो, म त दङ्ग परेँ। त्यो भएर मैले यो भिडियो बनाएर यो चाहिँ अचम्म हो कि के हो भनेर तपाईँहरूको सामु प्रस्तुत गर्नलाई यो भिडियो बनाएको। यो भिडियो राम्रोसँग हेर्नु त कस्तो लाग्छ र यो के हो तपाईँहरूले भनेर।